घर परिवारको अवहेलना, आरोप र लाञ्छना दिनरात सहनुभन्दा बागलुङकी कालिकालाई मर्नु नै सही लाग्यो। मर्ने निर्णय गरेर जंगलमा पुगेपछि रुखमुनि बसेर निकै बेर रुनुभयो। रोएपछि भने उहाँलाई छोराछोरीको मायाले मन कटक्क खायो अनि आफै मर्नुभन्दा आफूलाई दुःख दिनेका लागि भए पनि बाँच्छु भन्ने सोच बनाएर जंगलबाट घर फर्कनुभयो।
होइन, म त मरेर त के हुने रहेछ र, मरेर त म मरेर गइहाल्छु, बच्चाहरूको के होला भन्ने सोचे आएर अनि एउटा एकछिन बसेर रोए पछाडि मलाई एउटा सोचे आयो, म किन पहिला म मात्र मर्ने, मलाई जसले दुःख कष्ट पीडा दियो त्यसलाई म मरेर गएर त्यसलाई झन् सहज किन बनाउने भन्ने सोचाइ आयो र अनि म जे गर्न पर्छ म बरु मर्नु मर्नु म उनीहरूसँगै लडेर नै भिडेर नै मर्ने भन्ने विचार गरेर फर्केर आएँ।
त्यसको 2 दिनपछि सुरक्षित आप्रवासन सामी परियोजना अन्तर्गत बागलुङ नगरपालिकामा मनोपरामर्शकर्ताको रूपमा कार्यरत मधु पौडेल उहाँको घरमा पुग्नुभयो। मनोपरामर्शकर्ताको रूपमा घरैमा आइपुग्नु भएकी मधुसँगको भेटले कालिकालाई बाँच्ने सपना देखायो।
फर्केर आएर भोलिपल्ट निसुती थिएँ, यस्तै 12 बजीतिर आउनुभएको थियो। अनि उहाँ आए पछाडि अनि मरेर के हुन्छ कस्तो हुन्छ माथि गए पछाडिको कुराहरू सम्झने भन्ने कुराहरू भन्नुभयो। अनि भने पछाडि मलाई म त त्यो माथि म मरेर गए पछाडि बच्चाहरूलाई के हुन्छ, म घरको परिवारलाई के हुन्छ कसो हुन्छ नि केही सोचाइ नै थिएन। अनि त्यस पछाडि अनि मधु मिसले भने पछाडि म झसङ्ग भएर अनि अब म मर्दिनँ, बच्चाहरूको लागि भए नि बाँच्छु, केही गर्छु भन्ने सोचाइ आयो र अनि त्यस पछाडि
मनोपरामर्शकर्तासँग भेट हुँदाको दिनसम्म उहाँको ज्यान ओछ्यानमा परेको थियो। मन त कहाँ हो कहाँ हावामै उठ्थ्यो। अनेक कुराहरू आउँथे दिमागमा।
खासै मलाई त्यसरी बाहिर हिँड्न मन नै लाग्थेन, खालि सुते सुते गर्थेँ। अब खाना नखाने अनि के हिँड्न जाँगर लाउँछ त नि, अनि खाना नखाने अब सुते सुते मात्र गर्थेँ। अनि बच्चाहरूले त त्यही भैँसी दुहुने थियो, मैले भैँसी दुहेर राख्ने, अनि बच्चाहरूले त्यही दुध चिउराहरू हालेर खाने, भुजाहरू हालेर खाने, भोक्ला चाउचाउ साउचाउ किनेर खाने गर्थे, खानाहरू पकाइन्थेन।
उहाँ यो अवस्थामा पुग्नुको पछाडि थुप्रै कारणहरू छन्। सानै उमेरमा मागी बिहे भयो। बिहे भएको दिनदेखि नै जीवनमा नसोचेका उतार चढावहरू आए। श्रीमान साथैमा हुँदा पनि परिवारमा व्यवहारिक कुराले कलह भइरह्यो। झन श्रीमान पनि परदेश हिँडेपछि भने घर परिवारबाटै कुटाइ सहनु पर्यो। यिनै पीडाले कालिकालाई आत्महत्याको बाटोतिर डोहोर्यायो।
अनि कल भए पछाडि अनि मलाई फेरि अहिलेदेखि नै यस्तो पढ्न पाइएन, सानै उमेरमा बिहा गरियो, अब ढाँटी ढाँटी बिहा गरे। अनि त्यस पछाडि अब बच्चा बच्ची नि भए, ठुलो नानी भए पछाडि हो त्यस्तो गरेको। अनि बच्चा बच्ची भए अनि अब घरबाट नि कसैले रिसिभ नगर्ने, अब आफ्नो भन्ने नि कोही नहुने, अब गाउँ भन्ने झन् त्यस्तै, आफ्नो घरबाट हेलित भएपछि त गाउँको नि आफ्नो हुँदो रहेछ कोही पनि। ससुराले नि पिट्नुभयो मलाई, 2-3 चोटि पिट्नुभयो, देउरानीसँग त कुरै नगरौँ, अब अहिलेसित त 8-9 चोटि नै पिटी खाइसकेँ मैले। अनि त्यसपछि अब गाउँघरमा अब घरै मिलाम गाउँमा मिलाम, अब जाने होइन, अब बाहिर के जाने, अब इज्जत जान्छ भन्ने कुरोहरू भयो। अनि अब आफ्नो लेखी फेरि अब बोलिदिने यता त्यता गर्ने मान्छेहरू पनि हुनु भएन। अनि त्यही भएर मैले सहँदै आएँ, सहँदै आएँ अहिलेसम्म। अनि त्यसपछि आफूलाई अब कसैलाई भन्ने मान्छेहरू नहुने, त्यसपछि टेन्सनहरू पर्ने, अब आफूलाई नै टेन्सन पर्ने, कसैलाई भन्न नहुने भएर बाँचेर के गर्न सक्ने रहेछ र, यस्तो सहेर बाँच्नभन्दा मर्छु भनेर भन्ने सोचाइ आउँथ्यो मलाई। त्यसपछि बिचमा अब उहाँ उता विदेशतिर गए पछाडि ठिकै सन्चै राम्रै थियो। फेरि उहाँ गए पछाडि अब घर फेरि लडाइँ झगडा पर्न सुरु भयो उहाँ गए पछाडि। अनि त्यसपछि फेरि यहाँ बिच आएर अहिले बिरामी भएँ म मिस।
तर मनको कुरा बिसाउने ठाउँ पाएपछि भने कालिकाको जीवनले नयाँ बाटो लियो।
मरेपछि अब के हुन्छ कसो हुन्छ, बच्चाहरूको के हुन्छ, हजुरलाई नराम्रो गर्ने मान्छेहरूले के पाउँछन् भन्ने कुराहरू गरेर सम्झाउनु भयो। अनि त्यस पछाडि मैले पनि पछि आफ्नै दिमाग खियाएर सोचेँ, हुन त हो म मरेर गए पनि बच्चाहरूले दुःख पाउँछन्, अरू कसले आमा बाबु भन्लान्, कसले हेरचाह गर्ला भन्ने कुराहरू सोचेँ। अनि अब आफूको गल्ती नै छैन भने अरूले अब लालचना लगाइहाले भन्दैमा मरेर नै समाधान निक्लेला जस्तो लागेन, म झन् के गरी ती मरेर गई भन्ने बाटो होला भन्ने कुराहरू आफसे आफसे मलाई मनबाट मधु मिसहरूलाई भेटे पछाडि त्यस्तो आउन लाग्यो। अनि मिसहरूले पनि फोन गरिरहने, भेट्न नि आइरहने, समस्या परे नि भन्नुभयो। अनि त्यसपछि मलाई अब दुईटा एउटा उल्टो गन्ने र अनि सास लिने छोड्ने पनि मिसले सिकाउनु भएको थियो। अनि मलाई मनमा कुरा खेल्दाखेरि त्यो गरिहाल्न लाएँ। त्यसपछि खासै धेरै कुराहरू खेल्न पनि मलाई हल्का भयो। अनि केही समस्या पऱ्यो भने मिसलाई फोन गर्ने, बोलाइहाल्ने गर्न लाएँ। त्यसपछि अनि मलाई बिस्तारै बिस्तारै अनि मधु मिसले डाक्टरकोमा नि लैदिनु भयो। अनि मैले अलि समय डिप्रेसनको दबाई पनि खाएँ।
अहिले उहाँ अरूले गरेका हरेक व्यवहार सहेर बस्न नहुने रहेछ भन्ने कुरामा जानकार हुनुभएको छ।
अनि खासै पिर पनि लिन्न। अब त कानुनी रूपहरूमा पनि बुझेँ, अब धेरै अन्यायहरू सहेर बस्नु हुन रहेछ। अब हामी केही कानुनी रूपमा गए पछाडि पनि धेरैजनाहरू साथ सहयोग दिने हुनुहुँदो रहेछ। पहिला मलाई यस्तो केही थाहा थिएन। त्यसपछि अहिले त अब यिनीहरूलाई लगेर अब कानुनी रूपमा पनि मैले कारबाही गर्न सक्छु भन्ने आँट छ। पहिला त यस्तो कोही थिएन, आफ्नो कोही छैनन्, अब के गर्ने कसो गर्ने भन्ने थाहा पनि थिएन। यस्तो कानुनहरू छ भन्ने पनि मलाई थाहा थिएन मिस पहिला। त मलाई न्याय आफै खोज्ने क्या, अब आफ्नो लागि आफै लड्न पर्ने रहेछ।
अब उहाँलाई आफ्नो र बालबच्चाका लागि भए पनि आफै आत्मनिर्भर बन्न मन छ। साबुन बनाउने सिप हातमा भएकाले पनि उहाँलाई साबुन बनाउने काम नै व्यावसायिक रूपमा गर्न मन छ। उहाँले आफ्नो चाहना नगरपालिकाका प्रतिनिधि समक्ष पनि राख्नु भएको छ।
अनि त्यसपछि उहाँ मधु मिसले त्यो कार्यक्रममा परेर बोलाउनु भएको थियो मलाई। गएर बोलाए पछाडि म गएको थिएँ। गएपछि सरहरू हुनुहुन्थ्यो। सरहरू भएपछि मैले साबुन गराउने तालिम लिएछु। म मिससँग नि भनेको थिएँ साबुन बनाउने तालिम लिएछु, तालिम लिएर साबुन बनाउने छु नै भनेको यहाँ के केले रोके। त्यसपछि यहाँ सबै सरहरूको सपोर्ट भयो, यता त्यता भयो भने साबुनहरू बनाउन लागि पर्छु भनेको छु।
साबुन उद्योग खोल्न चाहनुहुन्छ। मलाई एउटा समस्या परेको, उहाँलाई म साबुन उद्यम विकास कार्यक्रममा ल्याएर इन्ट्री गराउन मन छ। साबुन उद्योग चाहिँ खासै ठुलो रहेछ, मैले उद्यम विकास मार्फत अहिले हामी उद्यम विकासको कार्यक्रम चाहिँ सञ्चालन गर्न अहिले गइरहेछौँ। र स्किल जुन खालको यो पोटेन्सियालिटी भन्छ, टोपे टोसी भन्ने हुन्छ, यसमा चाहिँ त्यो खालको तालिम भइसकेको छ। अब स्किल मतलब सिप विकासकै काम बाँकी छ। त्यस्तो काममा उहाँहरूलाई ल्याएर जब मलाई उहाँले सूचना दिनुहुन्छ, जब म पहिलो कुरा त सूचना चाहिँदो रहेछ होइन। जब हामीसँग प्रोफाइल आउँछ वैदेशिक रोजगारीको वडा नम्बर 13 को यो मुसिराबारी भन्ने गाउँमा यो घर परिवारको मान्छे विदेशमा हुनुहुन्छ भन्ने कुरा तथ्याङ्क आइसकेपछि यसलाई हामीले सशक्त ढङ्गले चाहिँ अगाडि बढाउँछौँ र कार्यालयभित्र एउटा शाखा व्यवस्थापन गरेर चाहिँ अगाडि बढाउँछौँ। हाम्रो कार्यविधिले पनि त्यही कुराको कल्पना चाहिँ गरेको छ।